Subscribe and press the bell icon to never miss any update.
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। त्यो कुरा सम्झिँदाखेरि चाहिँ नमजा अभियसली लाग्छ। त्यति बेला कति धेरै कुराहरू एकैचोटि दिमागमा आयो। अब कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। अनि दुःख सम्झिँदा आफूले गरेको मेहनत सम्झिँदाखेरि अनि सायद त्यही भएर रह्यो होला। हे मोह मोह के धागे तेरे उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे किस तरह गिरहाए सुलझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
नमस्कार, canadanepaal.com हेरेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि हिमालयन टेलिभिजनबाट प्रसारण हुने नेपालकै ठुलो singing reality show the voice of नेपालको एक कन्टेस्टेन्ट हुनुहुन्छ मसँग। अब चाहिँ उहाँ एउटा प्रतिस्पर्धामा चाहिँ उहाँ हुनुहुन्न अबको दिनहरूमा चाहिँ, तर उहाँ ब्याटल राउन्डबाट चाहिँ बाहिरिसक्नु भएको छ। आज म उहाँसँग रहेर केही कुराकानी गर्नेछु। पक्कै पनि आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि प्रेक्षा लम्साल। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल.कममा।
Thank you so much.
सन्चै आरामै?
हजुर, एकदम ठिक छु।
ओके, ब्याटल राउन्ड पछिका दिनहरू चाहिँ कस्तो चलिरहेछ?
राम्रो भइरहेछ। अब यस्तै कामको यताउता है, रेकर्डिङहरू चलिरहेछ अनि त्यस्तै।
अब दुःखको कुरै भन्नुपर्छ होइन, यति राम्रो प्रस्तुति दिँदा दिँदै पनि अब ब्याटल राउन्डबाट चाहिँ अब तपाईँको यात्रा चाहिँ टुङ्गिसकेको छ, कस्तो लागिरहेछ यति बेला?
हजुर। हजुर, दुःखकै कुरा भन्नु पऱ्यो होइन। अब टुङ्गिएको छ, the voice of नेपालको यात्रा टुङ्गिएको छ, म्युजिकको यात्रा टुङ्गिएको छैन। अनि त्यो भएर त्यताबाट अगाडि बढ्न नसके पनि अरू थुप्रै कामहरू आइराखेको छ। सबैजनाले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। त्यो भएर त्यति साह्रो दुःखी छैन जति आउट हुँदाखेरि थिएँ।
हजुर, पक्कै पनि होइन, the voice of नेपालको टाइटल जित्न नसके तापनि दर्शकहरूको अपार माया भने अवश्य नै हात पार्नु भएको छ, त्यही नै सबभन्दा ठुलो कुरा हो।
हजुर, एकदमै। हजुर।
ओके, के छ अब आगामी दिनहरूमा तपाईँको for the future singing career कस्तो हुनेछ, केही प्लानिङ गर्नु भएको छ कि?
हजुर, रेकर्डिङहरू भइराखेको छ मेन कुरा। अब हामी सिङ्गिङ सेक्टरमा लागेको मान्छेहरूलाई सबैभन्दा इम्पोर्टेन्ट नै रेकर्डिङ हो होइन। अनि सोजहरू हुन्छ, अनि अब रेकर्डिङ हुन्छ। अब अरू रियालिटी सोहरूमा पनि हेरौँ, जान पनि सकिन्छ होइन, किनभने एउटा भोइस अफ नेपालको यात्रा पो टुङ्गिएको त। अनि त्यो भएर चलिराखेको छ, होप राम्रै हुन्छ होला।
कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै पनि ठेस लाग्छ होइन, ठेस लागेर लड्यो भनेर अब उठ्नै छोड्नु त भएन नि त होइन, उठेर त कुद्दै गर्नु पऱ्यो, हिँड्दै त गर्नु पऱ्यो नि त, त्यो क्रम जारी छ तपाईँको पनि।
हजुर, एकदम। हजुर। हजुर, एकदमै। हजुर, एकदमै।
ओके, अब त्यो अलिकति थोरै त्यो दिनलाई सम्झौँ। हुन त तपाईँ सम्झन चाहनुहुन्छ कि चाहनुहुन्न, अलिकति मैले थोरै फेरि कोट्याउन चाहेँ। ब्याटल राउन्ड जुन चाहिँ तपाईँको पार्टनर पनि हुनुहुन्थ्यो गीताजीसँगकै चाहिँ तपाईँको सहयात्रा थियो लास्ट टाइम भनौँ होइन, त्यतिखेरको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
एक्सपिरियन्स गीता दिजूसँग मेरो ब्याटल थियो। मेरो ब्याटल पार्टनरको रूपमा चाहिँ गीता दिजु, गीता शर्मा दिजु होइसिन्थ्यो। एकदम कस्तो भयो, मैले अरू इन्टरभ्यूमा पनि भनिसकेको थिएँ, मैले ब्याटलको गीत दिने दिनमा चाहिँ म अब सो सिक, म एकदम बिरामी थिएँ। अनि त्यो रिकभर हुँदै गयो। हामीसँग धेरै डिफ्रेन्स, धेरै टाइम ग्यापिङ थिएन गीत पाएदेखि पर्फर्म गर्ने दिनसम्म। त्यो भएर मेहनत गरियो। अब एकदम चापाचाप थियो, अब गएको छ। अब फेरि कस्तो भने बेसी प्रेसर हुन्छ नि त त्यति बेला, नयाँ गीत पाइयो, उहाँ भोइस अफ नेपालकै टिमबाट गीत पाउँछौँ हामीले। अनि गीत पाइसकेपछि चाहिँ अब गीत यो पऱ्यो भनेपछि गीता दिजु अर्को कुरा एकदम स्ट्रङ दिजु पनि चारवटै चेयर टर्न गर्न सफल भइसकेको थियो ब्लाइन्ड अडिसनमा।
अनि त्यो भएर अलिकति टफ पनि थियो, अलिकति रिस्क पनि थियो, अनि गीत पनि अलिकति गाह्रो नै थियो। त्यो हिसाबले त्यहाँनिर रमाइलो पनि थियो। दिजु कस्तो राम्रो कोचिङहरू पनि राम्रो गर्नुभएको थियो कोचेसहरूले, एडभाइजरहरूले। त्यो भएर समग्रमा ब्याटल राउन्डको कुराहरू सम्झिँदाखेरि चाहिँ
मेसेज आयो,
हजुर, म साइलेन्स गर्न पनि बिर्सेछु कि ब्याटल राउन्डको कुराहरू सम्झिँदाखेरि चाहिँ समग्रमा एकदम राम्रो भयो।
मेसेजले पनि सम्झेको छ त्यो बेला। ओके, अब जुन किसिमको एउटा गीत दियो होइन तपाईँहरूलाई, अब त्यो गीत तपाईँले सोच्नु भएको थियो यस्तो टाइपको गीत पर्ला भनेर?
हजुर हजुर, मैले अझ सोच्ने भन्दा पनि होइन नि, प्रिपेयर भन्दा पनि अब कुन चाहिँ गीत पर्छ त हामीलाई थाहा थिएन अभियसली होइन।
प्रिपेयर हुनुहुन्थ्यो तपाईँ?
तर अब गीता दिजु र पहिले चाहिँ पेरिङ हुन्थ्यो, पहिले पेरिङ भइसकेपछि गीता दिदीसँग मेरो परिसकेपछि चाहिँ अनि अब दिजूको र मेरो जनरा उस्तै उस्तै, अब क्लासिकल बेसबाट आएको दुवैजना भएको भएर चाहिँ नेपालमा क्लासिकल गीतहरू के के छ भनेर सोच्ने क्रममा कसको आँखा लाग्यो परे पनि मैले भनेकी थिएँ कि होइन।
ए अँ।
अनि दिजु यो पर्न पनि सक्छ, त्यो पनि there was lots of option होइन, धेरै अप्सन्सहरू थियो। अनि त्यो भएर तर कसको आँखा लाग्यो परे पनि मेरो मुखबाट चाहिँ गएको थियो कि यो गीत पऱ्यो भने दिजु भनेको थिएँ। आमा मैले त सुने पनि छैन, एक दुईचोटि सुनेको छु होला, धेरै सुनेको छैन भनिसकेको थियो दिजुले पनि। त्यो भएर अनएक्सपेक्टेड भन्दा पनि अब हामी दुईजनालाई पेरिङ गरिसकेपछि चाहिँ यस्तै केही गीत पर्छ भन्ने चाहिँ स्योर नै थियो।
त जस्तै कि अब भन्नु भएन अब अनएक्सपेक्टेड भनेर गीताजीसँग चाहिँ तपाईँको पार्टनर अब त्यसरी कोर्डिनेसन हुन्छ होला भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
गीता दिजूसँग के मानेमा चाहिँ सोचेको थिएँ भनेदेखि अब जनराको हिसाबले चाहिँ हामीलाई पहिले पनि ग्रुपहरू सबैजना टिम टिमको कोचेसहरूको टिमलाई छुट्टा छुट्टै बोलाएर पनि हामीलाई कोअर्डिनेसन त्यो हुन्छ नि, इन्टरेक्सन गराउनुहुन्थ्यो कि। अनि त्यति बेला चाहिँ अब कस्तो कस्तो गीतको प्याटर्न, कस्तो कस्तो गीत मनपर्छ, कस्तो गीत दिँदाखेरि गाउन सजिलो हुन्छ भनेर सोधिसकेको हुन्थ्यो कोचेसहरूले, एडभाइजरहरूले। अनि त्यति बेला चाहिँ मेरो जनरा पनि मैले यस्तो यस्तो गीत गाउन, यस्तो यस्तो गीत चाहिँ मैले बेसी कम्फोर्टेबल भएर गाउँछु भनेर मैले जे भने अथवा गीता दिजूले जे भन्छ दुईजनाको कुरा जुध्यो कि भन्नाले अब त्यहाँनिर जनरा मिल्यो भनेपछि दुईजनाको चोइस सेम भएपछि त अब हामीलाई अभियसली पार्नुहुन्छ कि। तर मैले त्यो दिनभन्दा अगाडि चाहिँ सोचेको थिइनँ। जब गीता दिजूले पेरिङ हुने दिनमा चाहिँ मलाई चाहिँ तिमीसँगै पर्छ जस्तो लाग्छ प्रेक्षा, आज मलाई तिमीसँगै पर्छ जस्तो लागेको छ भनिसकेको थियो। त्यहाँपछि हो कि भन्ने भयो। अनि स्क्रिनमा गयो, अब जो चाहिँ आफ्नो ब्याटल पार्टनर हुन्थ्यो त्यो उहाँकै स्क्रिनमा आउँथ्यो नि त त्यति बेला। अनि दिजूले गाइस्यो, अनि ए दिजू होइसिँदो रहेछ भनेर मैले थाहा पाएँ।
अब दुईजना उस्तै उस्तै होनहार, अब सुमधुर आवाजकी धनीहरू हुनुहुन्छ दुवैजना, गीता शर्मा अनि त्यसै गरी प्रेक्षा। अब कतिको डर, कतिको नर्भसनेस, एक्साइटेड कतिको थियो त्यति बेला चाहिँ? अब दुईजना उस्ता उस्तै, दुईजना एकजना त जो पनि अब फ्यालिनै पर्छ भन्ने त थियो नै होइन, आफू चाहिँ फ्यालिन्छु कि भन्ने कतिको डर थियो?
हजुर हजुर, त्यहाँनिर चाहिँ कस्तो हुन्थ्यो भने दिजु पनि मलाई जहाँसम्म लाग्छ मलाई दिजूको मन एकदम एकदम एक्ज्याक्टली त भन्न सक्दिनँ होइन, दिजु पनि आफ्नो बेस्ट दिन्छु, बेस्ट दियो भने मात्रै सेलेक्ट हुन्छु भन्नेमा होइसिन्थ्यो। म पनि त्यही थिएँ, अब 50-50 थियौँ जस्तो लाग्छ है मलाई चाहिँ। म आउट हुन्छु पनि 100% थिएन, सेलेक्ट हुन्छु पनि 100% थिएन, नढाँटी भन्नुपर्दा चाहिँ होइन। अनि किनभने दुईजनै राम्रो पर्फर्म भइराखेको थियो होइन, प्र्याक्टिसको टाइममा पनि दुईजनै उति उति भनिसकेको थियो कि कोचहरूले पनि। अनि कोचले के भनिसकेको थियो, म त्यो भनिसकेको छ त्यसमा पनि टेलिभिजनमा पनि देख्न सक्छौँ, म आज रुन्न सकेसम्म रुन्न भनिसकेको थियो नि त। अनि हजुर राजु सरले, अनि राजु सरले फेरि अर्को कुरा के भनिसकेको थियो भने सर कस्तो टफ टफ पारिदिएछ भनेर हामीले भन्दाखेरि अनि that's why it's called battle भनिन्थ्यो।
राजु लामा?
अनि पहिले पहिले चाहिँ अब उहाँहरूले यति साह्रो एकदम टप टप हुन्छ जस्तो लागेको थिएन होला होइन, तर हामीले गाउँदाखेरि चाहिँ प्र्याक्टिसको टाइममा पनि उस्तै पर्फर्म गरिदियौँ कि। अनि टफ गीतलाई पनि राम्रोसँग निभाएर पर्फर्म गरिदिइसकेपछि चाहिँ सबैजना सरहरूदेखि सबैजना कस्तो हुन्छ नि अब एकजनालाई फ्याल्नु पऱ्यो भन्ने जस्तो फिल गरिसकेको थियो जस्तो लागेको छ। तर अब पेरिङ भइसकेको थियो त्यहाँनिर होइन, अनि त्यो भएर चाहिँ राम्रै भएको थियो। म 100% आउट हुन्छु जस्तो पनि लागेको थिएन, 100% सेलेक्ट हुन्छु जस्तो पनि लागेको थिएन।
ओके, अब अलिकति यताकता कोचहरूले पनि भनि नै सक्नु भएको छ हुन त त्यो सोमै होइन, यताकता अलिकति चाहिँ प्राविधिक गडबड भएको जस्तो भन्दै हुनुहुन्थ्यो।
प्राविधिक गडबड भन्दा पनि मैले चाहिँ अस्ति पनि यो कुरा गरेकी थिएँ होइन, त्यहाँनिर वास्तवमा हामीले स्टेजमा गाउँदाखेरि त्यो हलमा सुनिने आवाज र टेलिभिजनमा सुनिने आवाज चाहिँ थोरै केही हदसम्म फरक हुन्छ, म फेरि पनि भन्छु होइन। किनभने त्यहाँनिर चाहिँ अब यत्रो ओपन भइराखेको हुन्छ नि, ओपनमा त्यहाँनिर अडियन्सको हल्ला त्यस्तै हुन्छ होइन, त्यहाँको म्युजिक र अब त्यो हाम्रो टेलिभिजनमा आइसकेको म्युजिक त धेरै फाइन भएर अथवा बेग्लै भएर अथवा राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो मैले यो भन्न खोजेको होइन कि, तर त्यहाँनिर सुनिने भोइस र हामीले पनि नोटिस गरेको कुरा कि एज अ अडियन्स म त लास्ट इयर पनि गएकी थिएँ, त्यहाँ गाउँदाखेरि कस्तो बेग्लै सुनेको टेलिभिजनमा आउँदा बेग्लै भएर आउँछ कि। अनि because त्यहाँनिरको माहौल हेरेर होला सायद, त्यहाँनिर हल भएको भएर के हुन्छ है त्यो चाहिँ म जान्दिनँ। अनि त्यहाँनिर अलिकति दिप सरले भन्नुभएको कुरा राइट नै थियो, किनभने त्यहाँनिर धेरै सुनेको सुने ओभरल्याप गर्ने कुराहरूमा भनिसकेको थियो दिप सरहरूले। हो, त्यो कुरामा चाहिँ केही हदसम्म चाहिँ सही नै हो। अनि अर्को कुरा फेरि राजु सरले चाहिँ हामीलाई दिप सरले जे कमेन्ट गरिसकेको थियो त्यो कमेन्ट बिहान पनि गरिसकेको थियो कि पर्फर्म गर्नुभन्दा पहिले पनि तिमीहरूले यो कुरामा चाहिँ ध्यान देऊ है भनिसकेको थियो।
ए हजुर
अब गाउँदाखेरि स्टेजमा नर्भसनेस अलिकति भइहाल्छ होइन, त्यति बेला अब हाम्रो गल्ती हो जस्तो लाग्छ, किनभने त्यहाँनिर कन्ट्रोल भएन अथवा के भएन है।
हजुर।
अनि त्यो भएर दिप सरलाई त्यस्तो नेगेटिभली कमेन्ट पनि नगरिदिए हुन्छ, because त्यहाँनिर अलिकति भएकै थियो त्यस्तो। अनि राजु सरको त त्यहाँनिर गल्ती छँदै छैन भन्न चाहन्छु।
ओके, अब धेरै कुराकानी भयो, अलिकति थोरै गीत पनि सुनौँ।
हजुर, कुन चाहिँ सुनौ?
ओके, ब्याटल राउन्ड नै गर्नुभएको, अब यसैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ होइन।
हजुर
यो गीत सुनौँ पहिले फर्स्टमा, त्यसपछि अरू अरू जारी रहनेछ।
हुन्छ, कसको आँखा लाग्यो परे, यसको चाहिँ ओरिजिनल सिङ्गर, यसको चाहिँ ओरिजिनल सिङ्गर रिमा गुरुङ दिजु होइसिन्छ। म थोरै गुनगुनाउन चाहन्छु। कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिएन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि। Thank you.
आखिर कसको चाहिँ आँखा लाग्यो त?
खै अब कसको लाग्यो, कतिजनाले कमेन्ट गर्नुभएको थियो हजुरको वास्तवमा आँखै लागेछ भन्नुभएको थियो।
हजुर, अब तपाईँ
अब त्यो के अरे कागती र खुर्सानी चुट्ना हिँड्नु पर्ला जस्तो छ।
ओके, साँच्चै नै तपाईँको भोइस एकदमै राम्रो छ होइन। आगामी दिनहरूमा तपाईँ चाहिँ एउटा माथि पुग्नुहुन्छ भन्ने एउटा सङ्केत चाहिँ गरि नै सकेको छ अगाडि नै।
Thank you so much.
तपाईँ अब पहिलो सिजनमा पनि जानुभएको थियो the voice of नेपालमा, कुनै पनि कोचहरूलाई चाहिँ तपाईँले चारैजना कोचहरूलाई चाहिँ तपाईँले फर्काउन सक्नु भएको थिएन, तर यो पटक चाहिँ चारैजना कोचलाई मोहनी नै लगाइदिनु भयो तपाईँले।
हजुर
फर्स्ट कम्प्लिमेन्ट पनि एकदमै राम्रो आएको थियो।
हजुर, पहिलो राउन्डमा पहिलो सिजनमा पनि मैले चाहिँ आफ्नो साइडबाट एकदम 100% दिएकी थिएँ होइन। अब लक पनि हुन्छ, के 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 त्यहाँ जुझ्न आउँदो रहेछ कि।
यसपालि चाहिँ केले गर्दाखेरि the voice of नेपालमा जोडिन पुग्नुभयो त?
यसपालि कस्तो भयो भने जान्न नै भन्ने सोचेको थिएँ है। भोइस अफ नेपाल सिजन 2मा चाहिँ म जाँदिनँ, because देखिसकेको थिएँ, पहिले देखाइसकेको थियो कतिजनाको त सबैजनाको देखाउँदैन टेलिभिजनमा, ब्लाइन्ड अडिसनमा सेलेक्ट नहुनु भएको जति मेरो चाहिँ सेलेक्ट नहुँदा पनि देखाइएको थियो मेरो चाहिँ। त्यो भएर एक किसिमले भयो जाँदिनँ जस्तो लागेको थियो है। अनि अर्को चाहिँ कस्तो भयो नि, डिजिटल अडिसन जब सुरु भयो नि, म फेरि कस्तो भयो नि यस्तो कम्पिटिसनहरू भनेपछि एकदम हुरुक्कै हुने कि एकदम रमाउँछु म यस्तो कम्पिटिसनहरूतिर। अनि जब डिजिटल अडिसन सुरु भयो अनि एक किसिमको म पनि जाउँ कि क्या हो, हजुर कस्तो इन्ट्रेस्ट भयो कि।
क्युरियोसिटी भयो।
अनि त्यसपछि मैले गुरुहरूलाई भनेँ, अनि हुन्छ जानुभयो एकचोटि फेरि ट्राई गर्नु भनेर भन्छ गुरुहरूले, अनि त्यहाँपछि गएँ।
घर परिवारबाट सपोर्ट चाहिँ कतिको छ तपाईँलाई?
घर परिवारबाट एकदमै सपोर्ट छ, जति सकिन्छ घरबाट जति चाहिँ घरकोले सपोर्ट गर्न मिल्छ त्यति चाहिँ सपोर्ट छ।
ओके, ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत पनि सुनौँ।
सुनौ।
सुनौँ।
हस्। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। Thank Thank you.
सबैलाई नचाउनु भएको थियो सबैजना होइन, अब पछाडि बस्नेहरू पनि एकदमै झुमिरहनु भएको थियो हामीले त्यो हेर्दाखेरि।
हजुर
त्यसरी नाचौँ नचाउँ नचाउँदै यसरी सिलेक्ट हुनुभएको तपाईँ the voice of नेपालको ब्याटल राउन्डमा पुगेर चाहिँ अब हुन्छ नि आउट हुँदाखेरि त पक्कै पनि मन त रुयो, तपाईँ पनि निकै नै रुनु भएको थियो त्यहाँ पनि होइन।
हजुर हजुर हजुर।
अलिकति थोरै त्यो दिनलाई सम्झँदा चाहिँ।
त्यो कुरा सम्झिँदाखेरि चाहिँ नमजा अभियसली लाग्छ, किनभने कोही पनि चाँडै आउट हुन्छु अथवा म सेलेक्ट हुँदिनँ भनेर गएको हुँदैन होइन। अनि त्यो भएर म पनि सेलेक्ट ब्याटल अलिकति माथिसम्म चाहिँ पुग्छु जस्तो लागेको थियो होइन। जति सक्दो आफूले ट्राई पनि, मैले मेहनत पनि एकदम धेरै गरेकी थिएँ। अनि र पनि त्यहाँनिर 81।
स्टेजमा एकदम धेरै भक्कानेर रुनु भएको थियो, के कुरालाई सम्झेर रुन्दै हुनुहुन्थ्यो?
हजुर, मलाई कस्तो लाज लाग्छ होइन त्यो कुरा सम्झिँदाखेरि है। अब त्यति बेला कति धेरै कुराहरू एकैचोटि दिमागमा आयो। अब पहिलो सिजनमा पनि चाहेको जस्तो भएको थिएन, अनि दोस्रो सिजनमा पनि भएन। अब खै के भयो भयो त्यहाँनिर। अनि गुरुहरूलाई सम्झेँ, अनि सबैजना यताउता सम्झिँदा, अनि दुःख सम्झिँदा, आफूले गरेको मेहनत सम्झिँदाखेरि, अनि सायद त्यही भएर रोएँ होला।
साथीभाइहरू। तर पोहोर सालको भन्दा यसपालिको सपना त तपाईँको अझ तगडा थियो होइन।
हजुर
पोहोर साकार नभएको सपनालाई चाहिँ यसपालि पुरा गर्छु भन्ने हिसाबले पक्कै पनि आउनु भएको थियो होला, त्यो कुरा पनि सायद स्मरण गर्नुभयो होला।
हजुर हजुर हजुर, एकदमै। हजुर, त्यस्तै त्यस्तै।
घर परिवारबाट रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो त्यो आउट भइसकेपछि?
म चाहिँ कस्तो भने एकदम मेरो मेहनत देखेर पनि अब कहिलेकाहीँ गर्दा गर्दै पनि मान्छे सधैँभरि सफल हुँदैन नि त, कहिलेकाहीँ पछाडि पनि हट्नुपर्छ। तर मेरोमा चाहिँ कस्तो भएको छ नि, यस्तो रियालिटी सोहरू भनेपछि चाहिँ अलिकति पछाडि पछाडि नै भइराखेको छु होइन। त्यो भएर पनि घर परिवारबाट एकदमै सपोर्ट छ यो कुरामा। अब म रोएँ पनि, म रोएकी थिएँ त्यति बेला, अनि सपोर्ट सम्झाइसकेको थिएँ एकदम। अनि it's not the end, तर सबैजनाको फ्यामिलीले भन्ने त्यही त त्यही नै हो होइन। र पनि त्यस्तो कहीँ पनि अब उहाँहरूलाई अभियसली नमजा त लागेको थियो होला, तर त्यो नमजा मलाई कसैले पनि देखाइछैन। त्यसको लागि thank you so much सबैजना।
कोचहरू पनि भावुक हुनुभएको थियो।
हजुर, कोच त्यति हो। मैले अर्को कुरा, जब चाहिँ राजु सर रहेछ नि त्यहाँनिर टेलिभिजनमा मजाले देखाएको थिएन होइन, अनि त्यसपछि त झनै कन्ट्रोल हुन सकिनँ कि। अनि राजु सर रोइस्यो, अनि त्यहाँपछि अनि अर्को कुरा सुशील दाई पनि रोइस्यो कि, देखाउन चाहिँ देखाएको थिएन। अनि सबैजनाको त्यो माहौल भइसकेपछि त झनै कस्तो कन्ट्रोल नै भएन, त्यो भएर।
सिचुएसनै त्यस्तै थियो, दुईजना होनहार हुनुहुन्थ्यो होइन, दुईजनामा एकजना चाहिँ चुज गर्नै पर्ने हुन्थ्यो र अलिकति टेक्निकल प्रब्लमले गर्दा पनि, नत्र त
हजुर हजुर हजुर
अझै धेरै माथि पुग्ने सम्भावना पनि थिए।
हजुर
ओके, तपाईँको यो सिङ्गिङ करियर चाहिँ अझ धेरै माथि माथि हुँदै जाओस्, हाम्रो पनि एकदम धेरै शुभकामना छ। तपाईँले हिन्दी सङहरू पनि गाउनु हुँदो रहेछ, मैले तपाईँको फेसबुक पेजमा गएर यसो हेरेको थिएँ होइन।
हजुर, अलिअलि म हिन्दी बुझ्दिनँ कि मेन, हिन्दी गाउँछु गाउन त, अनि एउटा गीत कण्ठ पार्नलाई पनि कति धेरै त्यो हुन्छ नि, केही नबुझेको अब अर्कै भाषाको गीत हुन त अब त्यसरी भन्न नआउने नजिकै छिमेकी देश होइन।
टाइम लाग्छ।
अरू फेरि मजाले अब सिरियलहरू हेर्दा, सावधान इन्डियाहरू हेर्दा म एकदम धेरै रुचाउँछु कि क्राइम पेट्रोलहरू, त्यो हेर्दा बुझ्छु होइन। अब गीतको शब्द चाहिँ अलिकति हेभी हुँदो रहेछ कि, अलिकति हेभी अलिकति हुन्छ नि, अलि साहित्यतिर अलि बेसी बेग्लै कि त्यो गीतहरूको बनाउँदाखेरि नेपाली गीत पनि अब हामीले नेपाली बुझेको भएर पो सजिलो हुन्छ होइन।
आफूले उच्चारण गर्दा चाहिँ अलिक गाह्रो हुन्छ।
हो त्यस्तो अलिकति हेभी वर्ड भएको भएर हो कि, त्यो भएर गीत चाहिँ अलिकति मजाले बुझ्दिनँ, अनि सिक्दाखेरि घोक्नुपर्छ कि अनि त्यो भएर टेक्स्चर पनि गीत, हिन्दी गीत यो त मलाई मेरो लागि च्यालेन्ज हो नि त।
ओके, थोरै सुनौ है त। हिन्दी गाउनु भएको थियो थोरै अलिकति। के छ त च्यालेन्जलाई झन्।
हजुर हुन्छ, एकदम भइहाल्छ। मोह मोह के धागे, मोह मोह के धागे, हे मोह मोह के धागे, तेरे उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरहाए सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे। हे मोह मोह के धागे, तेरे उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरहाए सुलझे। Thank you.
Wow, यस्तो राम्रो भोइस छ होइन। तपाईँ अहिलेसम्म स्टेज प्रोग्रामहरूमा चाहिँ अब the voice of Nepal बाहेक अरू प्रोग्रामहरू चाहिँ जानुभएको छ कि छैन?
हजुर गएको छु।
जानुभएको छ?
हजुर
त्यो आउनुहोस् भन्ने हिसाबले मात्रै बोलाइन्छ कि इन्कम पनि अलिअलि हुन्छ त्यहाँबाट?
हजुर इन्कम पनि हुन्छ।
ए हजुर, यसरी आफूलाई चिनाइरहँदा पाउँदा चाहिँ कस्तो लाग्छ?
हजुर
तपाईँ the voice of नेपालमा जानु अघि त एउटा नर्मल व्यक्ति हुनुहुन्थ्यो, the voice of नेपालमा गइसकेपछि आफूलाई चाहिँ एउटा भनौँ न चिनारी पाउनुभयो नि त तपाईँले, कस्तो पाउनुहुन्छ आफूलाई?
हजुर हजुर एकदम खुसी लाग्छ। अनि सम्पूर्ण the voice of नेपालको होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने भोइस अफ नेपालकै कारणले सही भन्नुभयो हजुरले, पहिले जति चिनारी थियो त्योभन्दा कति धेरै इट्टा थप्ने काम भोइस अफ नेपालले गरिदियो होइन। अनि त्यसको लागि खुसी लाग्छ। बाटोमा भेट्दा पनि मान्छेहरूले भन्नुहुन्छ तपाईँ भोइस अफ नेपालमा जानुभएको है भनेर, अनि त्यो भएर चाहिँ एकदम खुसी लाग्छ।
The voice of नेपालमा देखेर त्योभन्दा बाहिर पर्दा बाहिर देख्नेहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
हजुर तपाईँ भोइस अघि तपाईँले भन्नुभयो नि, तपाईँ भोइस अफ नेपालमा कत्रो ठुलो देखिनुहुँदो रहेछ, तपाईँ कत्रो सानो हुनुहुँदो रहेछ भन्नु, तपाईँलाई पनि त्यस्तै लाग्यो है?
कति मलाई पनि त्यस्तो लागेको थियो हुनु चाहिँ।
हजुर प्रायः सबैजनाले त्यस्तै भन्नुहुन्छ। त्यति बेला अलि हिलहरू लगायो भएर होला क्या अलिक ठुलो देखेको।
हजुर, ए ओके। गीत सङ्गीतमा सानैबाट रुचि हो कि तपाईँ यसो बिचमा गाइदिई हेरौँ न भन्ने हिसाबले गाउनुभएको?
हजुर सानैदेखि रुचि म गीत सङ्गीतमा। सबै कस्तो भने म काठमाडौँ आएको धेरै धेरै भएको छैन, कति 10-12 वर्ष भयो होला। आएदेखि म्युजिक सिक्न थालेकी हुँ, औपचारिक क्लास नै लिन थालिरहेकी छु र अहिले पनि लिइराखेकी छु मैले।
ए
अनि त्यो भएर म्युजिकमा सानैदेखि इच्छा।
सिङ्गरहरूमा सबभन्दा बढी चाहिँ को मनपर्छ?
को मनपर्छ भनेदेखि पनि राम्रो हुनुहुन्छ, आफआफ्नै जनरामा सबैजना एकदम उत्कृष्ट नै हुनुहुन्छ। अनि मैले अब चुज गर्नुपर्दा धेरै यत्रो लिस्टै बन्छ, त्यो भएर सबैजना राम्रो हुनुहुन्छ भन्न चाहन्छु है।
त्यो पनि एकजना हुन्छ नि त आफ्नो फेभरेट, तपाईँको कोही हुनुहुन्छ होला?
हजुर मलाई सञ्जीवनी चाहिँ एकदम मनपर्छ है।
ए
अरू अन्जु पन्त, सञ्जीवनी, अनि त्यसपछि मेलना राई हजुर, अनि अरुणा लामाहरू त झन् हाम्रो सदैव श्रद्धेय भइहाल्नु भयो होइन। मेल के अरे फिमेल मात्रै भन्दैछु है मैले, अनि पक्नु पक्नु आस्था
फेरि आस्था दिलले रे।
आस्था होइन, अनि पेट्नी भन्दा पनि कस्तो उहाँको मलाई त है कति प्यारो लाग्छ कि त्यो भोइसको प्रेजेन्ट जति जति प्रेजेन्टेसन दिसिन्छ नि मलाई एकदम राम्रो लाग्छ कि। अनि आस्था म्याम, अरुणा लामा, सञ्जीवनी, तारा देवी, हजुर सबैजना मैले भनेको थिएँ नि यस्तै हुन्छ भनेर।
ओके, धेरै हुनुहुन्छ लगायत छुट्नुभयो है तपाईँहरू चाहिँ होइन, समग्रमा सबैजना मनपर्छ।
सबैजना हजुर
ओके, तपाईँ अब हुन्छ नि मन पर्नेहरू मध्येको कुनै एक दुईवटा गीत गाइदिनुहुन्छ?
भन्नाले
जस्तै कि सञ्जीवनीको गीत मनपर्छ भनेर भन्नुभयो, उहाँको पनि जीवनसाथी तिमीलाई चाहिँ मेरो कसम भन्ने गीत एकदमै बहुचर्चित भयो होइन, त्यो गीत पनि सुनौ।
हुन्छ हुन्छ भइहाल्छ नि। जीवनसाथी नै सुनौँ कि अरू सुन्दा पनि हुन्छ?
त्यो सुन्दा नि हुन्छ, अरू सुन्दा नि हुन्छ।
मैले कति धेरै भयो जीवनसाथी नगाएको, त्यही पनि अब तपाईँले भनिहाल्नुभयो, म try मात्रै गर्छु है त।
Okay okay,
जीवनसाथी तिमीलाई छ मेरो कसम, जीवनसाथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू, जनम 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 जनम। राम्रो भएन होला, मैले धेरै पहिले सुनेको गीत है।
जस्ट ट्राई राम्रो छ, स्वर त को त कुरै छोडौँ होइन। ओके, अब तपाईँ त्यहाँ त्यो अवधिभर बसिरहँदाखेरि सबभन्दा बढी चाहिँ कोसँग घुलमिल हुनुभएको थियो?
सबैभन्दा घुलमिल बेसी भएको चाहिँ अब हामी प्रायः भेट हुने भनेको राजु सरकै टिमसँग हुन्थ्यो होइन। राजु सरको टिममा चाहिँ म 15 जनाको नाम भन्छु न, एकछिन धैर्य
छिटो छिटो भन्नु होला।
हुन्छ होला। गीता दिजु भइसक्यो, वैशाली दिजु, अनि त्यसपछि अनुषा, अन्जु दिजु, सृष्टि दिजु, अनि त्यसपछि सनी श्रेष्ठ, अनि रेवन दादा, विजय दादा, अनि 8 जना भयो। अब 8 जना, विजय दादा अनि सञ्जय दादा, अनि त्यसपछि करण दादा, अनि त्यहाँपछि 10 जना भयो। अरू 6 जना सबैजना मैले नाम बिर्सेँ होला।
यी 16 जना मध्ये the voice of नेपालको टाइटल चाहिँ कसले जित्नुहुन्छ जस्तो लाग्छ?
सबै 16 जना मध्येबाटै कि अरू टिमबाट पनि त जित्न सक्नुहुन्छ नि।
मतलब अरू टिम the voice of नेपालको जुन जति पनि फ्यामिली हुनुहुन्छ होइन, फ्यामिली मेम्बर्सहरू, उहाँहरूमध्ये कसले चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ तपाईँ यसो अनुमान लगाउँदा?
हजुर हजुर, मैले उहाँहरूमध्ये कसले जित्छ भनिदिउँ, जसले जित्नुहुन्छ एकदम पक्काले जित्नुहुन्छ भन्न चाहन्छु, एकदम दावेदारले जित्नुहुन्छ।
यत्रो सङ्गत गर्नुभयो, कोही एउटा देख्नुभयो नि त लक्षण?
सबैजना राम्रो नि।
सबैजना हुनुहुन्छ, होनार हुनुहुन्छ।
हजुर,
ओके, सबैजना त बन्नु होला, पक्कै पनि एकजना बन्नुहुन्छ, तर
जो बन्नुहुन्छ एकदम ढुक्कको बन्नुहुन्छ, राम्रो गाउने गायक।
चारजना कोच मध्ये सबभन्दा बढी चाहिँ को मनपर्छ तपाईँलाई?
अब को मनपर्छ भन्दा पनि सबैजना रेस्पेक्टेड हुनुहुन्छ होइन, तर कस्तो भने त्यो लभर्सको हिसाबले चाहिँ मलाई राजेश सर, त्यही भएर त म राजेश सरकोमा गएँ।
ओके, उहाँको स्माइलको धेरैले तारिफ गर्छ, तपाईँ चाहिँ के तारिफ गर्नुहुन्छ उहाँको?
उहाँको त्यो मलाई चाहिँ उहाँ पर्फेक्ट ह्युमन बिङ नै मनपर्छ, उहाँ ह्युमन बिङ जस्तो हुनुहुन्छ, मलाई राज सर सबै राम्रो लाग्छ।
ओके, अब चाहिँ भने हामी कार्यक्रमको अन्त्यमा छौँ। त आजको हाम्रो कार्यक्रमको अन्त्य चाहिँ तपाईँको सुमधुर आवाजबाट हुनेछ होइन? त्योभन्दा पहिले तपाईँ दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
ओके, हजुर, दर्शकहरूलाई नै हो भन्नुपर्ने सबैभन्दा धेरै thank you so much. जतिजनाले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति सपोर्ट गर्नुभएको छ, जति माया गर्नुभएको छ, यो माया यथावत रहोस्। तपाईँहरूको आशालाई कहिले पनि निराश बनाउने छैन। अनि अब रेकर्डिङहरू भइराखेको छ, अब त्यो गीत जब बजारमा आउँछ सबैजनाले माया गरिदिनु हुनेछ अनि धेरै कमेन्टहरू गर्नुहुनेछ। अनि अर्को कुरा के भन्न चाहन्छु भने मेरो बारेमा जे जे चाहिँ नराम्रो लागेको छ नि प्लिज तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरूको नेगेटिभ कमेन्टले पनि यो एउटा हजुर सुधार्ने मौका एकदमै हो।
सुधार्ने मौका।
सबैजनाले राम्रै राम्रै मात्रै भनिदिनु भयो भने त्यहाँनिर नराम्रो पनि लुक्न सक्छ, त्यो भएर नराम्रोलाई पनि औँल्याइदिनु होला अनि राम्रोलाई पनि सजेस्ट गर्नु होला, सबैजनालाई सुनाइदिनु होला मेरो स्वर, त्यही भन्न चाहन्छु। अनि क्यानाडा नेपालको होल टिमलाई धेरै धेरै धन्यवाद।
गीत सुनाउ त्यसो भए।
ओके ल। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। Thank you.
Okay, प्रेक्षालाई आगामी दिनहरूमा चाहिँ अझ धेरै साङ्गीतिक यात्रा चाहिँ फराकिलो बनाउँदै जानु हाम्रो एकदम धेरै शुभकामना छ कार्य सफलताको।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you.